कान पाक्ने समस्याका धेरै कारणहरू हुने गर्दछन्। सर्वप्रथम हामी धेरै देख्ने भनेको इयरवाक्स अथवा कानीगुजी, यसमा मानिसहरू झुक्किने गर्दछन्, तर यो सामान्य भएको हुनाले यसबाट आत्तिनु पर्दैन। र दोस्रो कारण भनेको बाहिरी कानको सङ्क्रमण। बारम्बार कान कोट्याउने र धेरै सुक्खा भयो भने बाहिरी कानबाट पिपहरू आउने गर्दछ। र तेस्रो कारण भनेको मध्यम कानको सङ्क्रमण। मध्यम कानबाट इन्फेक्सनहरू भएमा कानको जाली फुटेर त्यहाँबाट पिपहरू आउने गर्दछ। र यदि कहिलेकाहीँ वरपरका हड्डीहरू पनि महकिएको अवस्थामा गनाउने रगत मिसिएको पिपहरू पनि आउने गर्दछ। कानमा तेल हाल्नु उपयुक्त देखिँदैन, किनभने बच्चाहरूमा कानमा तेल हालेको हामीले धेरै देखिरहेका छौँ। यसले पछि ढुसी पलाउने समस्या चाहिँ बढी देखिएको हुनाले कानमा तेल हाल्नु उपयुक्त हुँदैन। नमस्कार, म डाक्टर सुभाष देवकोटा, नाक कान घाँटी रोग विशेषज्ञ, हाल भरतपुर सामुदायिक अस्पतालमा कार्यरत छु। आज हामी कान पाक्ने रोग सम्बन्धी भिडियो सन्देश लिएर आएका छौँ। सामान्यतया हाम्रो कान सुक्खा हुने गर्दछ र कहिलेकाहीँ हाम्रो कानबाट तरल पदार्थहरू, पानी, पिप र रगत जस्ता पदार्थहरू पनि आउने गर्दछ र यो बारम्बार यो समस्या भइरह्यो भने कान पाक्ने समस्याको रूपमा भन्दछौँ। कान पाक्ने समस्याका धेरै कारणहरू हुने गर्दछन्। सर्वप्रथम हामी धेरै देख्ने भनेको इयरवाक्स अथवा कानीगुजी, यसमा मानिसहरू झुक्किने गर्दछन्, तर यो सामान्य भएको हुनाले यसबाट आत्तिनु पर्दैन। र दोस्रो कारण भनेको बाहिरी कानको सङ्क्रमण। बारम्बार कान कोट्याउने र धेरै सुक्खा भयो भने बाहिरी कानबाट पिपहरू आउने गर्दछ। र तेस्रो कारण भनेको मध्यम कानको सङ्क्रमण। मध्यम कानबाट इन्फेक्सनहरू भएमा कानको जाली फुटेर त्यहाँबाट पिपहरू आउने गर्दछ। र यदि कहिलेकाहीँ वरपरका हड्डीहरू पनि महकिएको अवस्थामा गनाउने रगत मिसिएको पिपहरू पनि आउने गर्दछ। लक्षणहरू रोगको प्रकृति अनुसार फरक पर्ने गर्दछ। जस्तै बाहिरी कानको सङ्क्रमण भएमा एकदमै कान दुख्ने, पिपहरू आउने, ज्वरो आउन सक्ने हुन्छ भने मध्यम कानको सङ्क्रमण भएको अवस्थामा पिपहरू आइरहने र विशेष गरी रुगाखोकी लागेको अवस्थामा अझ बढ्ने, अरू बेला कम हुने, तर पुरा रूपमा नसकिने पनि हुने गर्दछ। र त्यस्तै गरी वरपरको हड्डी नै महकिएको अवस्थामा गनाउने, रगत मिसिएको पिपहरू आउने गर्दछ। हामी कान पाक्ने समस्यालाई सुरुमा ओटोस्कोप भनिन्छ, त्यो यन्त्रबाट हेरेर जालीको अवस्था र कहाँबाट पिप आएको छ, पाकेको छ त्यो पत्ता लगाउने गर्दछौँ। कहिलेकाहीँ माइक्रोस्कोपको सहायता पनि लिने गर्दछौँ र त्यसपछि हामी कहाँसम्म फैलिएको रहेछ भनेर थाहा पाउनका निम्ति हामीले सिटी स्क्यान गरेर मध्यम कान र भित्री कानको अवस्थाहरूको बारेमा पनि बुझ्ने गर्दछौँ। र तेस्रोमा जाँच हामीले पिटिए, प्योर टोन अडियोमेट्री भन्ने गर्दछौँ। सुनाइ कतिको बिग्रिएको छ त्यो थाहा पाउनको लागि पनि गर्ने गर्दछौँ। कान पाक्ने समस्याहरू विभिन्न कारणअनुसार हामीले उपचार गर्ने गर्दछौँ। जस्तो कहिलेकाहीँ मैले अघि भने जस्तै वाक्स कानेगुजीले हामी झुकिएका रहेछौँ भने उनीहरूलाई डिवाक्सिङ, सिरिन्जिङ अथवा सक्सनिङको माध्यमबाट पनि हामी त्यो निकालेर सन्चो गराउन सक्छौँ। र मध्यम कानको सङ्क्रमण भएको अवस्थामा एन्टिबायोटिकहरूको मद्दतबाट पनि हामीले निर्मूल पार्न सक्छौँ भने भित्री मध्यम कानको सङ्क्रमणको अवस्थामा यदि दीर्घकालीन रूपमा कान पाक्ने समस्याहरू भयो भने मुख्य उपचार भनेकै अपरेसन नै हो। सर्जरी गरेर हामीले उनीहरूलाई ठिक पार्नुपर्दछ। कानमा तेल हाल्नु उपयुक्त देखिँदैन, किनभने बच्चाहरूमा कानमा तेल हालेको हामीले धेरै देखिरहेका छौँ। यसले पछि ढुसी पलाउने समस्या चाहिँ बढी देखिएको हुनाले कानमा तेल हाल्नु उपयुक्त हुँदैन। कान पाक्ने समस्याबाट बच्नको निम्ति सर्वप्रथम त हामीले कानको एकदम हेरचाह नै गर्नुपर्छ र कान कोट्याउने अथवा कुनै कुराले हामीले कान सफा गर्ने न्युमा चाहिँ जे पाए त्यही कुराहरू राख्न बन्द गर्नुपर्छ। दोस्रो, यो पौडी खेलेपछि अथवा नुहाएपछि कानलाई अलिकति सुक्खा राख्न खोज्नुपर्दछ। र त्यसै गरी हामीले घरमा भेन्टिलेसन, क्रस भेन्टिलेसन राम्रो गराएर एउटा सफामा बस्ने बानी बसाल्नु पर्दछ।
कान पाक्ने समस्या सम्बन्धी मैले भिडियो सन्देश दिएँ। तपाईहरुलाई कस्तो लाग्यो? तपाईहरुको सुस्वास्थ्य कामना गर्दछु। धन्यवाद।